यो देशमा सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउँछु म, तर यो देशको कुनै पनि मन्त्रीले 50 करोड ट्याक्स बुझाउँदैन क्या राज्यलाई। म बुझाउँछु भनेपछि देश त हाम्रो पनि त हो नि त, हाम्रो पनि त अधिकार होला नि त।
2 गते जुन तपाईँहरू वार्ता सफल भएन भने विद्रोहमा उत्रिनुहुन्छ के गर्नुहुन्छ?
विद्रोहमा उत्रिन्छौँ, देश हाम्रो हो, यति कुरा बुझ्नु न।
कस्तो खालको विद्रोह गर्नुहुन्छ?
विद्रोह त जस्तो पनि हुनसक्छ, चुनाव चाहिँ हुँदैन, दिँदैन, यिनै लुटेराहरूलाई फेरि आउन दिँदैन।
चुनावदेखि डराउनु भएको तपाईँहरू?
चुनावदेखि म डराएको होइन, त्यो उल्टो क्वेसन नगर्नु न। उहाँहरू चाहिँ कसरी आउनु भएको? म यो नेपालमा जोसँग नि लडेँ भने चुनाव लडेर जितेर देखाइन्छु। के को कुरा गरेको भाइ तपाईँले?
हजुरबालाई जित्नुहुन्छ झापामा?
मलाई तपाईँले केटाकेटी नसम्झिनु न। ल कुन चाहिँ नेता नि आज नि यहाँ सुन्नु न आएको, एउटा सुनिल शर्मादेखि बाहेक। सुनिल शर्मा भन्ने एउटा नेता भएर
उहाँको त पार्टी सरकारमा जाने के अरे चुनावमा जाने भनिसक्यो त।
होइन, एकछिन एकछिन त्यो चुनावमा जाने भनेको छ। शेखर कोइराला जनमत सङ्ग्रहमा पनि भन्दै हुनुहुन्छ नि त। माग त मैले नै भनेका हिजो, एकछिन एकछिन, मैले जनमत सङ्ग्रह भनेपछि शेखर दाईले बोल्नुभयो, डाक्टर शेखर कोइरालाले, अरूले बोल्न थाले, विज्ञले बोल्न थाले, हो कि होइन? जे चिज बिग्रेको छ नि जनताको अभिमत लिउँ न त, लोकतन्त्र हो भने जनताको अभिमत लिनु पऱ्यो नि त।
जस्तो दुर्गा सर, अब तपाईँले व्यवस्था
मेरो भनाइ के छ भने जनताको अभिमत लिउँ भनेको त हो लोकतन्त्रमा। अनि जनताको पनि अभिमत लिन पाइँदैन भने के को लोकतन्त्र?
अनि यो व्यवस्थाको विषयमा नि सुशीला कोइराला के अरे सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ यो व्यवस्थासँग डिल गर्ने त्यो ल्याकत राख्छ र भने
राख्दैन भने किन प्रधानमन्त्री हुनु?
व्यवस्था नै उल्टाउने खालको म्यान्डेट होइन नि त उहाँलाई त, चुनाव गराउने होइन।
होइन। अनि यो व्यवस्था उल्टाएरै त उनीहरू आयो नि त। संविधान कहाँ छ त अनि? यो संविधान अनुसार बनेको सरकार हो। कुन संविधानमा लेखेको थियो यसरी बन्छ भने त संसदको 2/3बाट बन्ने सरकार होइन। यहाँ जे पनि हुन्छ भाइ। यो मैले अस्ति प्रधानमन्त्रीलाई वार्ता गर्दाखेरि मैले उहाँलाई के भनेको थिएँ भने यो मुद्दा भनेको मेरो मुद्दा होइन। छोरो विदेश प्रधानमन्त्रीज्यू तपाईँको गएको छ, छोराबुहारी त प्रधानमन्त्रीज्यूका विदेशमा छन् नि त, त्यो त देखियो। हरेक मन्त्रीका छोरा छोरीहरू बुहारीहरू सबै विदेशमा, मेरा छोराछोरी विदेशमा छैनन्, म ब्ल्याकलिस्टमा परेको छुइनँ, 20 लाखभन्दा मुनिको ऋण मेरो होइन, सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्गको हो, सुकुम्बासीका समस्या छन्, म सुकुम्बासी होइन, हो कि होइन? त्यसले गर्दाखेरि यो सम्पूर्ण देशको समस्या हो, नागरिकको समस्या हो, नेपाली नागरिकको। त्यसले गर्दाखेरि मैले उहाँलाई के भनेको छु भने तपाईँले यो व्यवस्थामा आफ्ना छोरा र बुहारी यो देशमा राख्न सक्नु भएन। जुन देशमा आफ्ना छोरा बुहारी नराखिकन, राख्न नसकिकन तपाईँ यो देशको प्रधानमन्त्री हुनुभएको छ भनेपछि तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधेको थिएँ क्या मैले। त्यसले गर्दाखेरि यो कुरा गम्भीर छ। आफ्ना छोराछोरी पनि आफूले आफ्नो देशमा राख्न सक्दैन भने त्यो देशको प्रधानमन्त्री हुनु आफैलाई धिक्कार छ, हो कि होइन? छ कि छैन? हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने भोलिको वार्ता सफल हुन्छ। हाम्रो अन्तिम म्यान्डेट भनेको 2062-63को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता थिएन, धर्मनिरपेक्ष थिएन, राज संस्था हटाउने थिएन। यी चिज विदेशबाट लादिएका हुन्। सबैभन्दा पहिला यो चिज फ्याँक्नु पर्यो र ब्ल्याकलिस्ट हटाउनु पर्यो। ब्ल्याकलिस्ट हट्यो भने व्यापारीहरूले फेरि गर्छन् काम।
सरकारसँग वार्ताको मेन माग यही हो।
मेन माग यही हो। र लघुवित्त पीडित सहकारी पीडितको 20 लाख भनेको छौँ, 20 लाखमा कति गर्न सक्नुहुन्छ अहिले? त्यो जिम्मा लिएर गरिदिनुहोस्। मान्छेहरूलाई सुकुम्बासी नबनाऊ, भूमिविहीन नबनाऊ। सरकार ती लघुवित्त सहकारी पीडित जो भूमिविहीन छन् तिनको गार्जेन बनोस्, तिनको बाबुआमा बनोस् भनेर उहाँहरूलाई के भनेको भने गार्जेनसिप निभाउनुहोस् भनेर उहाँहरूलाई बुझाएको मात्रै हो। सुदन पनि कहाँ पुग्छन्, अर्को पनि कहाँ पुग्छन्। अब जेएनजीको आन्दोलन हुँदैन क्या, अब
संसद बिउत्यो भने सुदन जेल जान्छ भन्ने हो दाइको भनाइ।
त्यो त कन्फर्म हो।
तपाईँ
तपाईँ संसद बिउत्याउनु हुँदैन पनि भन्नुहुन्छ, चुनावमा जान्नौ पनि भन्नुहुन्छ, यसको निकास चाहिँ के त?
यसको निकास भनेको जनमत सङ्ग्रह,
जस्तो तपाईँ बोली फेर्नु हुँदो रहेछ क्या, बाहिर चाहिँ एउटा बोलले भित्र गएर फेरि माफी माग्नु हुँदो रहेछ।
जनमत सङ्ग्रह
अस्ति श्रीमान माफी मागौँ भन्नुभएछ भित्र गएर, प्रधानमन्त्री
कहाँ गएर
सुशीला कार्कीलाई
कहाँ गएर
तपाईँले एउटा कुरो तपाईँलाई म भन्नु, मैले के भने तपाईँलाई थाहा छ त्यहाँ?
आइसक्यो नि सञ्चार माध्यममा आएको,
तपाईँलाई त्यो कुन सञ्चार माध्यमले भने, तपाईँ यस्तै जोखाना हेर्नेले भने पनि अर्कै कुरो हो होइन? यहाँ त अन्दाजी बोल्छन् नि त।
अनि माफी माग्नु भएर क्या
मैले माफी मागेको छैन, मैले लगेर होइन दुर्गा माताको मूर्ति दिएर उहाँलाई दुर्गा माताको मूर्ति दिएपछि उहाँले के भन्नुभयो भने दुर्गा भाइ, उहाँले भनेको दुर्गा भाइ मैले पनि बुझिनँ, म पनि अब हिन्दू धर्म मान्छु, लु ल्याउनु ल्याउनु भनेर ढोग्नुभयो दुर्गा माताको मूर्ति।
अब गर्दिनँ यस्तो भन्नुभयो।
भनेपछि एउटा दुर्गा माताको प्रतिमा लिएर जाँदाखेरि उहाँ त्यति नतमस्तक हुनुभयो भनेपछि नि दुर्गा माताको प्रतिमासँग भनेपछि तपाईँले के बुझ्नुहोस् भने नि, मैले के भने भनेदेखि हिजोका कुरा छोडिदिउँ प्रधानमन्त्रीज्यू, हिजो के भयो कसो भयो त्यसमा तपाईँहरू पनि हाम्रो गल्ती भयो भनेर स्वीकार्नुहोस्, हामी पनि हाम्रो गल्ती भयो भनेर स्वीकार्छौँ या क्षमा चाहन्छौँ हाम्रो गल्ती भयो भनेर, तपाईँहरूले पनि स्वीकार्नुहोस्।
भने प्रतिमासँग माफी माग्नु भएन हजुरले, डिप्लोमेटिक हिसाबले क्षमा माग्नुभयो।
होइन, आत्मसमर्पण त्यसलाई आत्मसमर्पण भन्दैन। तर अरू कुरामा हामीले के भन्यौँ भनेदेखि तपाईँहरूले गरे गल्ती, उहाँहरूले पनि त सिंहदरबारमा आगो लगाएको हो नि त, उहाँहरूले पनि त सर्वोच्चमा आगो लगाएको हो नि त, उहाँहरूले पनि त सबै कुरा गरेको हो नि त। ती त अझै आउन बाँकी छन्, अझै त्यो त एउटा कोठामा बसेर प्रेजेन्टेसन दिएको छ, सर्वोच्च अदालतमा यसरी छिर्नुपर्छ, सिंहदरबारमा यसरी छिर्नुपर्छ, यसरी आगो लगाउनुपर्छ भनेर, ती आउनै बाँकी छन्। ती आउनुभन्दा पहिला यो जनमत सङ्ग्रहमा जाउँ, कतै तपाईँहरू फेरि भोलि जेल जानु नपरोस्, गृहमन्त्री र प्रधानमन्त्रीले ती प्रमाण हामीले बाहिर ल्याउनु नपरोस् भनेर भनिदिएको छ।
दुर्गा सर, जनमत सङ्ग्रह भनेको पनि इलेक्सन होइन र? जनमत सङ्ग्रह भने पनि इलेक्सन होइन, चुनाव होइन र? त्यसो भने मतै हाल्ने हो,
होइन होइन, जनमत सङ्ग्रह भनेको जनमत सङ्ग्रह र चुनावमा फरक छ।
मतै हाल्ने हो नि त आखिर जनताले त।
मत त हाल्ने हो, तर त्यसलाई चुनाव भनेको, जनमत सङ्ग्रह भनेको नि 2036 सालमा भएको थियो। चुनाव भनेको चाहिँ 5-5 वर्षमा हुन्छ क्या। चुनाव भनेको चाहिँ कस्तो भनेदेखि तस्करहरूलाई जिताएर यहाँ ल्याउने, जनमत सङ्ग्रह भनेको चाहिँ जनताको मत हो क्या, जनताले हाल्छन्।
होइन, जनमत सङ्ग्रह चाहिँ स्पेसिफिक विषयमा होला होइन, कुनै विशेष
पहिला स्पेसिफिक विषयमा पहिला जनमत सङ्ग्रह गरौँ न, जनमत सङ्ग्रह गरौँ।
तपाईँले भने चाहिँ व्यवस्थाको
अब यो एकछिन तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब जनमत सङ्ग्रह गरेर निकास दिएन भने अबको 2 वर्षमा यो देशमा भएका दोकान पनि भएका अलिअलि मान्छे पनि सकिन्छ। मलाई लाग्छ तपाईँहरू पनि साउदी, कतार, दुबईतिर कता सेटल भइसक्नु भएको हुन्छ 2 वर्ष पछाडि। यो कुरा बुझ्नुहोस् न, मैले गम्भीर कुरा उठाएको छ, यो कुरालाई चाहिँ नि मजाक नगर्नुहोस्, के कुरामा सिरियस हुनुहोस् भने जनमत सङ्ग्रह हुन्छ, जनमत सङ्ग्रहतिर सबैजना जानुपर्छ। जनमत सङ्ग्रह भइसकेपछि जनताले सुरु सुरु भोट हाल्छन्, सबै जनताले न त संसद त बिकिहाल्दो रहेछ।
फागुन 2 मा चाहिँ हाल्दैन नि त। अनि
अब आजकै कुरो हेर्नुहोस्, आज नयाँ पत्रिकामा आएको, मैले त त्यतिखेरै उठाएको। नेपाल ट्रस्ट राजाको जग्गा, राजा वीरेन्द्रको जग्गा सबै नेपाल ट्रस्टको नाममा ल्याएर अनि राजेश भट्टाचार्य केपी ओलीहरूले आफ्नो बाउको सम्पत्ति जस्तो बेचेको रहेछ। बेचेर ऊ आङ छिरिङलाई त्यो उताको नेपाल ट्रस्टको जग्गा पास गर्दा र आफूले जग्गा लिएको रहेछ।
यतिलाई दिएको रहेछ भन्ने आजै समाचार आइरहेको।
यतिलाई मैले अनि पहिले भनेको त ऊ त्यो माथिको गोकर्ण रिसोर्ट अनि यति के हो, यति भनेको केपी ओली हो, हिमालयन इयर भनेको केपी ओली हो, देख्न पो आङ छिरिङ हो त।
ए
यो त मैले पहिले भनेको त, कम्बोडियामा लगानी मैले भनेको हो त।
त्यही त, दुर्गा प्रसाई जनतामा यति लोकप्रिय हुँदा हुँदै तपाईँले ढ्याङ्गै यही बेला चाहिँ चुनावमा गएर 2/3 बहुमत ल्याएर टक्क प्रधानमन्त्री भएर सबलाई जेल कोचे भइहाल्यो नि।
भन्दाखेरि एकछिन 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 म एक्लैले जितेर के गर्नु?
तपाईँको अरू नेताहरू आउलान् नि,
हाम्रो यहाँ एकछिन नि, मलाई जसरी पनि संसद हुनु छैन, मलाई जसरी पनि जनमत सङ्ग्रह गराउनु छ क्या, मलाई जसरी पनि, मलाई प्रधानमन्त्री त्यसरी
होइन? दुर्गा प्रसाईलाई प्रधानमन्त्री चाहिरहेछ नि जनताले। तपाईँले भने त्यो भ्रष्टाचार गर्नेलाई ड्याङ्की ड्याङ जेल हाल्ने, सुशासन ल्याउने,
तपाईँले एकछिन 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 अब यो स्थिति आएको छ कि अहिलेको स्थितिमा फेरि किन लामो बाटो जानु, छोटो बाटो गरौँ न, छोटो बाटो गरौँ, एउटै खर्चमा हुन्छ जनमत सङ्ग्रह, एउटै खर्चमा हुन्छ।
छोटो बाटो भने त्यही जन्म सङ्ग्रह हो
प्रधानमन्त्री पनि पोजिटिभ हुनुहुन्छ, सबै पोजिटिभ भएको बेलामा तपाईँहरूले पनि सबैजनालाई पोजिटिभ बनाउनुहोस्, त्यो भएपछि सबै राम्रो हुन्छ। त्यसरी उ गर्नु हुँदैन क्या, तपाईँ बिचमा काचाक र कुचुक नगर्नु न, तपाईँ पनि उठ्नु न, जनमत सङ्ग्रह पछाडिको सांसद तपाईँ हुनुहोस् न, तपाईँले सांसद हुँदा के हुन्छ?
होइन? जन्म
जस्तो दुर्गा सर, के कान्तिपुरको भवन जुन हिसाबमा जलाइएको थियो कान्तिपुर प्रेस, त्यस लगत्तै हिजो मात्रै जेनजीका अगुवा भनेका सुदन गुरुङको एउटा अभिव्यक्ति आएको छ, संसद पुनर्स्थापना एक दिनका लागि पनि हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यदि संसद पुनर्स्थापना हुन्थ्यो भने, यही संसद चाहिन्थ्यो भने यत्रो विध्वंस जुन मरे, जुन 76 जनाले ज्यान गुमाउनु पर्यो, यो सब के का लागि थियो भन्ने एउटा प्रश्न सिर्जना भएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
ओ मेरो भनाइ नै त्यही हो त। म सुरुदेखि के हो भन्दाखेरि सुदन गुरुङलाई के प्रश्न सोध्नु भने नि, त्यही कान्तिपुरमा हिजो सुदन गुरुङहरू सबैजना त्यही आन्दोलनले गरेको हो। र संसद भवनदेखि लिएर सर्वोच्च अदालत र मलाई सबैभन्दा नराम्रो लागेको सिंहदरबारमा आगो लाग्दाखेरि मेरो हातमा रहेको छ। र मैले यो आगो लगाउने मान्छेहरूको सबै एक एक गर्दै पर्दाफास मैले नै गरिदिएको हो नि त, हो कि नि? तपाईँहरूलाई थाहा छ नि, अडियो भिडियो सबै लिक गर्दाखेरि एक दिनमा 8 करोड मान्छेले हेरेको छ भनेपछि
अडियो लिक गर्नुभयो,
सर्वोच्च पनि चलेको छ।
अब के सुदन गुरुङको लागि संसद पुनर्स्थापना गरिदिनु पर्ने हो? सुदन गुरुङ एकजनाको लागि निकास त्यो हो?
निकास चाहियो भने
होइन। त्योभन्दा राम्रो प्रधानमन्त्रीले संसद हुँदैन, प्रधानमन्त्रीले के गर्नु पर्यो भने नि, र उसले यो जनमत सङ्ग्रहमा जानु पर्यो, सबैभन्दा राम्रो उपाय।
संविधान संशोधन गरेर चुनावमा जाने।
तपाईँले भेट्नु भएको छ, त्यो कतिको आशावादी छ, कतिको सम्भावना छ उहाँको धारणा, उहाँको अभिव्यक्तिबाट?
मेरो विचारमा त उहाँले दुईवटा कुरा भन्नुभएको छ। एउटा, म हिन्दू हुँ, अब वास्तवमा हिन्दू राष्ट्र चाहिने रहेछ,
अनि तपाईँले लगेको जुन दुर्गा माताको मूर्ति थियो त्यहाँ ढोक्दाखेरि त उहाँले अझै प्रश्न पारिदिनु भयो।
पार्नुभयो है दुर्गा माताको प्रतीकमा त्यो उहाँ नतमस्तक हुनुभयो, त्यहाँ दुर्गा प्रसाई पनि थियो नि त होइन। भनेपछि तपाईँले त्यति बुझ्नु। अर्को कुरो के छ, जस्तै यो देशमा जनमत सङ्ग्रह भएन भने यो मुलुक धेरै अप्ठ्यारो स्थितिमा जान्छ।
भनेपछि अब यो देशमा जन्म सङ्ग्रह हुन्छ।
यो चाहिँ 40% मात्रै, अरू 60% बिग्रिन बाँकी छ।
भोलि जनमत सङ्ग्रह गर्ने भन्ने कुरामा सहमति भएन भने के गर्नुहुन्छ?
भएन भने हामी चाहिँ विद्रोहको घोषणा गर्छौँ, सहमति केही पनि हुँदैन,
सहमति केही पनि हुँदैन त्यसमा,
जन्म सङ्ग्रहबाट आउने रिजल्ट
त्यसपछि आन्दोलन हुन्छ।
त्यस पछाडि आन्दोलन हुन्छ, तयार छ।
स्वीकार्न दुर्गा प्रसाई तयार हो?
हामीलाई यस्तो छ, एक वर्षको चुनावको टाइम राखौँ, जनमत सङ्ग्रहको घोषणा गरौँ होइन, राम्रोसँगले चाहिँ नि जनमत सङ्ग्रह गरौँ, सँगै चुनाव गरौँ, एकैचोटि सबै सकिन्छ। होइन भने हामीले 84को चुनाव 82मा खोजेको होइन, र यहाँ चाहिँ संसद पुनर्स्थापना पनि खोजेको होइन।
जन्म सङ्ग्रह भने जन्म सङ्ग्रहको
अदालतले पनि के गर्नुपर्छ भने यो व्यवस्था ठिक भएन, संसद जनमत सङ्ग्रहमा जा भनेर अदालतले पनि भन्नुपर्छ। मेरो विचारमा त्यो पनि ती मुद्दा पनि परेका छन्।
विषय भनेको एउटा हिन्दू राष्ट्र, राजतन्त्र, अरू
होइन, राजतन्त्र होइन। हाम्रा एजेन्डा के हुनु भने 2062को एकछिन 2062को 63को मेन्डेट भनेको नि धर्मनिरपेक्ष थिएन, राज संस्था थिएन, हटाउने भन्ने थिएन, राजतन्त्र मात्रै हटाउने कुरा थियो, राज संस्था हटाउने थिएन।
जन्म सङ्ग्रहको विषय
र वैदिक सनातन होइन, किराँत बौद्ध सहितको बौद्धिक हिन्दू धर्म, वैदिक सनातन धर्म, किनभने कुनै पनि देशको धर्म हुन्छ क्या, हाम्रो देशको धर्म कुन हो?
भारतको छ त, भारतको छ, भारत हिन्दू राष्ट्र हो।
किन किन होइन, भारत एकछिन, भारत नभए पनि नि भारतमा भारत पनि हुन्छ बिस्तारो।
तर
खै त्यहाँ
मुसलमानहरूको हुने, क्रिस्चियनको हुने, बौद्धिस्टहरूको हुने, हाम्रो नहुने भन्ने हुन्छ हिन्दूको
तपाईँले एउटा प्रसङ्ग जोड्नु भयो क्या अहिले भर्खरै, तपाईँले एउटा प्रसङ्ग जोड्नुभयो, अदालतले पनि जनमत सङ्ग्रह जा भनेर भनिदिनुपर्छ भनेर भन्नुभयो होइन।
होइन, मोदी शासनमा रहँदै गर्दाखेरि मोदीले त्यहाँ हिन्दू राष्ट्र गर्न सकेका छैनन्।
तपाईँले दुर्गा प्रसाईले यसो भन् भनेर भनिदिनु पर्ने अदालत भने पछाडि कस्तो कानुनी राज्यको, कस्तो विधिको शासनको प्रयोग भयो होला क्या?
होइन होइन, भन त्यस्तो खालको उल्टो कुरो नगर्नु न भनेको तपाईँ। मैले अन्दाजी भनेको उसले पनि भन्नुपर्छ देश जोगाउनको लागि पो भनेको त।
कानुनमा जे छ त्यो गर्ने होला नि सर्वोच्चले।